HTML form is used for collecting data from website visitors. भन्नु मतलब कुनै पनि भिजिटर्सबाट केही डेटाहरू कलेक्सन गर्नु पर्यो, जस्तै सर्वेका क्वेसनहरू हामीले वेबसाइटको थ्रुबाट चाहिँ दिन सक्छौँ र वेबसाइटको थ्रुबाट चाहिँ सर्वेका क्वेसनहरूको एन्सर यदि लिनु परेमा हामी फर्म युज गर्छौँ। जस्तै म्याक्सिमम् वेबसाइटहरूमा हामीले हेर्ने गरेका छौँ, जस्तै कन्ट्याक्ट अस फर्म अथवा फिडब्याक फर्म। कन्ट्याक्ट अस फर्मबाट चाहिँ के हुन्छ भने युजरबाट केही फिडब्याक लिनु पऱ्यो भने, केही रेस्पोन्सहरू लिनु पऱ्यो, केही रेस्पोन्सहरू कलेक्ट गर्नु पऱ्यो भने हामी फर्म युज गर्छौँ। अथवा कुनै पनि वेब एप्लिकेसनमा पनि हामीले फर्म युज गरेर युजर्सको डेटाहरू चाहिँ लिन सक्छौँ। जस्तै फर इक्जाम्पल हामीले सोसियल मिडिया साइटहरू युज गरिरहेको छौँ, जस्तै फेसबुकहरू, ट्विटरहरू, त्यसमा पनि हामीले रजिस्ट्रेसन गर्नु पऱ्यो भने हामीले फर्मकै थ्रुबाट चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ फेसबुकलाई, ट्विटरलाई चाहिँ दिन सक्छौँ। अथवा लगइन गर्दा पनि हामीले युजर नेम अथवा इमेल एड्रेस अथवा फोन नम्बर अथवा त्यसको पासवर्ड इन्टर गरेर हामीले लगइन हुन सक्छौँ। भन्नु मतलब फर्म भन्नु मतलब डेटा कलेक्सनको लागि चाहिँ युज हुन्छ। र नर्मल्ली हामीले हेर्न सक्छौँ फर्म ट्याग युज हुन्छ। हामीले फर्म ट्याग भन्नुको मतलब के हो भनेपछि फर्म क्रिएट गर्ने ट्याग, जसले कि चाहिँ फर्म हामीले क्रिएट गर्न सक्छौँ। जस्तै राइट ह्यान्ड साइडमा हामीले हेर्न सक्छौँ, यहाँनिर फर्मबाट चाहिँ हामीले फर्म क्रिएट गर्न सक्छौँ। भन्नु मतलब फर्मको रुट ट्याग भनेको के हो त? Form tag. र फर्ममा फर्म क्रिएट गरिसकेपछि फर्मको एट्रिब्युट्सहरू हामीले हेर्न सक्छौँ। जस्तै फर इक्जाम्पलको लागि एक्सन भन्ने एट्रिब्युट छ। एक्सन एट्रिब्युट भनेको मतलब के हो भने फर्म सबमिट गरिसकेपछि त्यो फर्मको डेटाहरू कहाँ जाने त, कुन एड्रेसमा जाने, र त्यो एड्रेस जुन एड्रेसले चाहिँ फर्ममा फिलअप गरेको डेटाहरूलाई चाहिँ म्यानिपुलेट गर्छ, प्रोसेस गर्छ र त्यसलाई डाटाबेसमा सेभ गर्ने कि अथवा इमेल गर्ने कि भन्ने कुरा चाहिँ हाम्रो फर्म एक्सनको एड्रेसले काम गर्छ। त्यसरी नै अर्को हाम्रो मेथड भन्ने छ। मेथड भन्ने के हो त? It can be get or post. Get पनि हुनसक्छ, पोस्ट पनि हुनसक्छ। गेट भन्ने मतलब के हो त? स्मल एमाउन्ट अफ डेटा हामीले सर्भरमा सेन्ड गर्नु पर्यो भने हामीले गेट युज गर्छौँ। जस्तै इमेल एड्रेस, फोन नम्बर अथवा सिम्पल डेटाहरू चाहिँ युज गर्नु परेमा हामीले गेट युज गर्छौँ। पोस्ट भन्ने मतलब के त? लार्ज एमाउन्ट अफ डेटा हामीले युज गर्नु पर्यो अथवा युजरबाट लिनु पर्यो भने हामी पोस्ट मेथड युज गर्छौँ। त्यसरी नै अर्को छ हाम्रो अनसबमिट। अनसबमिट भन्नु मतलब के त? जस्तै सबमिट गरिसकेपछि कुनै जाभा स्क्रिप्टको कोडलाई एक्जिक्युट गर्नु पर्यो भने हामीले अनसबमिट युज गर्न सक्छौँ। भन्नु मतलब runs a script when the submit button is clicked, अथवा केही भ्यालिडेसनहरू गर्नु परेमा हामी अनसबमिटमा जाभा स्क्रिप्टको फङ्सन चाहिँ लेख्छौँ। त्यसरी नै अर्को इन्क टाइप छ। इन्क टाइप भन्नुको मतलब के त? फर्मको पठाउने फर्मको जुन डेटाहरू हुन्छ, जस्तै इन्कोडिङ टाइप, जस्तै attribute lets you specify an encoding type for your form. भन्नु मतलब यदि फर्ममा हामीले कस्तो खालको जस्तै प्लेन टेक्स्टको डेटाहरू पठाउने कि अथवा फाइलहरू पठाउने कि भन्ने कुरा चाहिँ हामीले इन्क टाइपले चाहिँ स्पेसिफाई गर्छ। त यहाँनिर हामीले हेर्न सक्छौँ हैन, यतातिर हामीले जुन फर्म एक्सनमा हामीले यहाँ दिन्छौँ फाइल अथवा पिएचपी फाइल हुन्छ अथवा कुनै अरू अरू फाइल हुन्छ, जस्तै पाइथनमा गर्नु पर्यो भने पाइथनको फाइलको नाम हुन्छ अथवा फङ्सनको नाम हुनसक्छ। त्यसरी नै मेथड इक्वल्स टु हामीले यहाँनिर कि त पोस्ट गर्न सक्छौँ कि त गेट गर्न सक्छौँ। यसरी नै हामीले एज अ सिम्पल फर्म चाहिँ क्रिएट गर्न सक्छौँ। त्यसपछि हामीले पढ्छौँ फर्म कन्ट्रोलको बारेमा। फर्ममा डिफ्रेन्ट किसिमको फिल्ड्सहरू हुन्छ, जस्तै युजर्सको के के डेटाहरू चाहिँ लिने त, युजर्सको नाम लिने कि इमेल एड्रेस लिने कि डेट अफ बर्थ लिने कि अथवा डिफ्रेन्ट किसिमको चोइसहरू लिने कि, त्यो कुरा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट फर्मका कन्ट्रोल्सको थ्रुबाट चाहिँ डेटाहरू लिन सक्छौँ। र सबभन्दा सुरुमा हामीले टेक्स्ट इनपुट कन्ट्रोल छ। टेक्स्ट इनपुट कन्ट्रोलले के गर्छ भनेपछि युजर्सको नामहरू, एड्रेसहरू लिनु पर्यो भने अथवा सिम्पल सानो खालको प्लेन टेक्स्टहरू लिनु पर्यो भने हामीले टेक्स्ट इनपुट कन्ट्रोल युज गर्न सक्छौँ। त्यसरी नै अर्को चेक बक्स छ। चेक बक्स भन्ने मतलब के त? डिफ्रेन्ट किसिमको मल्टिपल अप्सन्सहरू हामीले देखाउने र त्यो मल्टिपल अप्सन्सबाट चाहिँ युजरलाई के के एप्रोप्रिएट हुन्छ त अथवा सुटेबल हुन्छ त, त्यो कुराहरूले चाहिँ क्लिक गर्छ। यहाँनिर क्लिक गरेर उसले चाहिँ फर्म चेक बक्सबाट चाहिँ लिन सक्छ। त्यसरी नै अर्को अब कन्ट्रोल छ radio box control. Radio box control भनेको मतलब मल्टिपल चोइसहरू छ, तर त्यो चोइसहरूमध्ये एउटा मात्र अप्सन चुज गर्ने एलाउ गर्ने। जस्तै जेन्डरमा त के गर्छ भनेपछि युजरले चाहिँ दुईवटा गर्न पाउँदैन, किनकि यो रियलमा हुँदैन। त्यसले गर्दाखेरि हामी त्यस्तो किसिमको कन्ट्रोल क्रिएट गर्छौँ जुन कन्ट्रोलले चाहिँ मल्टिपल अप्सन्सबाट एउटा मात्रै चोइस चाहिँ चुज गर्ने, एलाउ गर्ने, पर्मिसन दिने खालको चाहिँ हामीले रेडियो बक्स कन्ट्रोलबाट चाहिँ गर्न सक्छौँ। त्यसरी नै अर्को सिलेक्ट बक्स। सिलेक्ट बक्सले के गर्छ भनेपछि मल्टिपल अप्सन्स भन्नु मतलब लार्ज नम्बर अफ अप्सन्स हामीले दिनु पर्यो, त्यसमध्ये चाहिँ एउटा मात्रै गर्ने कि अथवा मल्टिपल गर्ने कि हामीले त्यस्तो किसिमको यदि चाहियो भने हामीले सिलेक्ट बक्स युज गर्छौँ। जस्तै कन्ट्री त अब धेरै छन्, त्यो कन्ट्री जस्तै चेक बक्सको थ्रुबाट अथवा रेडियो बटनको थ्रुबाट चाहिँ हामी देखाउन सक्दैनौँ किनकि धेरै ठुलो लामो हुन्छ अथवा धेरै हाइटिङ हुन्छ। त्यसले गर्दाखेरि हामीले सिलेक्ट बक्स चाहिँ चुज गर्न सक्छौँ। त्यसरी नै एउटा file select box. File select box भनेको मतलब हामीले कुनै पनि फाइल युजर्सको थ्रुबाट चाहिँ लिनु परेमा, जस्तै उनीहरूको प्रोफाइल पिक्चर अथवा कुनै अथवा भिडियो अथवा कुनै MP3 file, sound music file लिनु पऱ्यो भने हामीले फाइल सिलेक्ट बक्स चाहिँ लिन सक्छौँ, जसले गर्दाखेरि ब्राउज भन्ने बटनमा क्लिक गरिसकेपछि उसले चाहिँ फाइल चाहिँ चुज गर्न सकोस्। त्यसरी नै अर्को हिडन कन्ट्रोल भन्ने छ। हिडन कन्ट्रोल भन्ने मतलब त्यो कन्ट्रोल हो जुन कन्ट्रोल चाहिँ युजरले हेर्न सक्दैन अथवा युजरले हेर्न पाउँदैन। त्यस्तो किसिमको हामीले कन्ट्रोल यदि चाहियो भने त्यस्तो किसिमको डेटाहरू अथवा फर्मको केही फर्मलाई कन्ट्रोल गर्ने किसिमको कुनै एउटा कन्ट्रोल हामीले क्रिएट गर्नु पऱ्यो भने हामीले चाहिँ हिडन कन्ट्रोल को थ्रुबाट चाहिँ क्रिएट गर्न सक्छौँ। त्यसरी नै अर्को एउटा सिम्पल बटन, क्लिकेबल बटन्स भन्ने छ। क्लिकेबल बटन भन्ने मतलब जस्ट एउटा बटन, त्यस्तो बटन जुन बटनमा क्लिक गरेपछि हामीले कुनै एउटा स्क्रिप्टलाई एक्जिक्युट गर्ने, जस्तै जाभा स्क्रिप्टको कोडहरूलाई एक्जिक्युट गर्ने भन्ने किसिमको यदि हामीलाई चाहियो भने हामीले बटन क्रिएट गर्न सक्छौँ। जस्तै डायलग बक्स ओपन गर्ने, डायलग बक्स क्लोज गर्ने भन्ने किसिमको बटन क्रिएट गर्नु पऱ्यो भने हामी क्लिकेबल बटन क्रिएट गर्न सक्छौँ। त्यसरी नै अर्को हाम्रो सबमिट अथवा रिसेट बटन छ। सबमिट बटन भनेको मतलब फर्ममा फिलअप गरेको डेटाहरूलाई चाहिँ अब it is ready to submit गर्नु पऱ्यो भने हामीले चाहिँ सबमिट बटन क्रिएट गर्न सक्छौँ। त्यसरी नै अर्को छ रिसेट बटन। रिसेट बटन भनेको मतलब के त, फिलअप गरेको डेटाहरू यदि रङ छ, हामीले फेरि सुरुदेखि गर्नु पऱ्यो, सबैलाई मेटाउनु पऱ्यो भने हामीले रिसेट बटनको थ्रुबाट चाहिँ गर्न सक्छौँ। त्यसरी नै अर्को हाम्रो कन्ट्रोल हेर्न सक्छौँ, पासवर्ड कन्ट्रोल। पासवर्ड कन्ट्रोल भनेको मतलब पासवर्ड लिनु परेमा, जस्तै रजिस्ट्रेसन फर्म हामीले जस्तै फिलअप गर्छौँ नि, जस्तै फेसबुकमै होस् अथवा जिमेललाई हामीले क्रिएट गर्दाखेरि हाम्रो साइनअप फर्ममा चाहिँ पासवर्ड भन्ने फिल्ड हुन्छ, कस्तो खालको पासवर्ड राख्ने, अथवा लगइन गर्दाखेरि लगइन पेजमै पनि हामीले जस्तै युजर नेम अथवा इमेल एड्रेस अथवा फोन नम्बर टाइप गर्छौँ, त्यसपछि पासवर्ड टाइप गर्छौँ भने सबमिट गर्छौँ अथवा लगइन भन्ने बटनमा क्लिक गर्छौँ भने हामी लगइन हुन्छौँ। र त्यस्तो किसिमको कन्ट्रोल हामीले क्रिएट गर्नु परेमा पासवर्ड कन्ट्रोल क्रिएट गर्न सक्छौँ। र त्यसरी नै अब text area control. Text area control भनेको लाइक टेक्स्ट इनपुट कन्ट्रोल जस्तै हो। यसमा चाहिँ के हुन्छ भने मल्टिपल लाइन चाहिँ इन्ट्री गर्न दिन्छ। भन्नु मतलब हामीले कुनै बारेमा डिस्क्राइब गर्नु परेमा अथवा पर्सनल इन्फर्मेसनहरू चाहिँ लेख्नु परेमा हामीले टेक्स्ट एरिया कन्ट्रोललाई युज गरेर चाहिँ क्रिएट गर्न सक्छौँ। त्यसरी नै अर्को डाटा लिस्ट। डाटा लिस्ट भनेको त्यो किसिमको कन्ट्रोल हो जुन कन्ट्रोल भनेको के हो त, मल्टिपल अप्सन्स देखाउने र टाइप गर्न दिने। जस्तै सिलेक्ट बक्समा चाहिँ हामीले टाइप गर्न सक्दैनौँ, जस्ट खालि क्लिक गरेर हेर्न सक्छौँ कि के के अप्सन्सहरू छ र त्यो अप्सनहरू मध्येबाट कुनै एउटा अप्सन अथवा मल्टिपल अप्सनमा हामीले चुज गर्न सक्छौँ। डाटा लिस्ट भनेको कस्तो हो भनेपछि फिल्टरिङ गर्ने अप्सन दिने। जस्तै लार्ज एमाउन्ट अफ अप्सन छ र त्यो मध्ये जस्तै ए टाइप गर्छौँ भने ए कुन कुन अप्सन्सहरूमा चाहिँ छ त, एभाइलेबल छ त, त्यो कुराहरू मात्रै देखाउनु, अरू कुराहरू नदेखाउनु। र यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ चुज गर्नको लागि चाहिँ, टाइम कन्ज्युमिङ हुँदैन, टाइमलाई चाहिँ सेभ गर्छ। भन्नु मतलब सिलेक्ट बक्सभन्दा अलिकति यो फास्ट किसिमको कन्ट्रोल हो जसमा चाहिँ हामीले चाँडोभन्दा चाँडै कुनै एउटा अप्सन चाहिँ चुज गर्न सक्छौँ।